नमस्कार दर्शकबिन, सरकारी वकिलको कार्यालयमा छौँ हामी यतिखेर। माइतीघर मण्डला स्थित यो सरकारी वकिलको कार्यालयमा यतिखेर राजसभा सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको बयान चल्दैछ। बिहान 8:30 बजे यहाँ ल्याइ पुर्याइएको हो रवि लामिछानेलाई। विशेष गरेर सुरक्षाकर्मीहरूले अलि धेरै सजगता अपनाएको देखिन्छ रवि लामिछानेको केसमा। जब यहाँबाट पक्राउ गरेर पोखरा लगियो र पोखरामा उनी अदालत परिसरभित्रै जसरी सरकार अनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खनिए अदालतमा बयान दिन जाँदै गर्दा, त्यो बेलादेखि सुरक्षाकर्मीहरू निकै धेरै सजग भएको देख्न सकिन्छ। माथिबाट गृहमन्त्री र प्रधानमन्त्रीको समेत ध्यानाकर्षण भएको कारणले र माथिबाट नै कसरी बोल्न सम्भव भयो, किन बोल्न दिएको भन्ने कुरा भइसकेपछि रवि लामिछानेलाई जस्तो रूपन्देही जाँदै गर्दा पनि, रूपन्देही जाँदा पनि उनले बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेर अभिव्यक्ति दिए। उक्त अभिव्यक्ति यी लगातार जुन किसिमका अभिव्यक्तिहरू आए, यी अभिव्यक्तिहरू आइसकेपछि सुरक्षा संयन्त्र निकै सजग भएको देखिन्छ। फेरि माथिबाट स्पष्टीकरण सोध्ने काम पनि भइराखेकै छ त्यो हिसाबले पनि। र यो भूमिका म किन बाँच्दैछु भने हिजो पोखराबाट काठमाडौँ ल्याउँदा राति ल्याइयो र झटपट उनीलाई त्यहाँबाट निकालियो, न एयरपोर्टमा खिच्न भ्याइयो न अन्त। र आजको कुरा गर्ने हो भने एका बिहानै 8:30 बजे यहाँ सरकारी वकिलको कार्यालय ल्याइ पुर्याइयो। यसको मतलब सरकारी संयन्त्रहरू, प्रहरी प्रशासन सकेसम्म हुलमुलबाट र मिडियाको पहुँचबाट बच्न चाहन्छ।
रवि लामिछानेको रिहाई गर्नुपर्छ भनेर यो मास यहाँ आएको होइन। सरकार तिमीले राजनीतिक प्रतिशोध साध्यौ, त्यो राजनीतिक प्रतिशोधको छायामा अदालत पनि परेको जस्तो आभास हामीलाई भयो। राजनीतिक प्रतिशोध नसाध र फेयर ट्रायल गर भनेर हामी त्यो आह्वान गर्न सरकारलाई सुनाउन आएका हौँ। रवि लामिछानेलाई रिहाई गर भनेर आएको होइनौँ। यो आम मासमा चाहिँ तपाईँहरूले यो खालको समाचार सम्प्रेषण नगरिदिनु हुन यहाँहरूलाई म अनुरोध गर्छु।
वकिल साहब, जस्तो यतिका लामो समय भइसक्यो, 42 दिन भइसक्यो होइन रविजी हिरासतमा रहेको। धेरै राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध कार्यकर्ता तपाईँ जस्ता वकिलहरू त यो कल्पना गरेको विषय पनि रहन्छ, 42 दिनसम्म रविजी हिरासतमा बस्नु पर्ला कि भनेर। खासमा आम जनतालाई बुझ्ने गरेर भनिदिनु, राज्यले अहिले के भनेर रविजीलाई हिरासतमा राखेको छ?
होइन, अहिले यस्तो छ, उसले जम्मा तिनवटा विषय उठाएको छ राज्यको तर्फबाट। एउटा तपाईँको सहकारीको विषय उठाएको छ। सहकारीको विषयमा मैले धेरै मिडियाका साथीहरूलाई जानकारी गराइसकेँ कि यो एकातिर छानबिन प्रतिवेदनले सहकारीमा रवि लामिछानेको कुनै पनि संलग्नता देखिएन सहकारी ठगीमा भनेर प्रतिवेदन दिएको अवस्था छ। अर्कोतिर त्यही विषयमा उसले मुद्दा उठान गरेको छ र त्यो मुद्दामा प्रमाण फेला पर्दैन, अदालतमा पेश गरियो भने रवि लामिछाने तुरुन्तै छुट्छन् भनेर सरकारले फेरि के गर्यो भन्दा तपाईँको सङ्गठित अपराध लिएर गयो र सङ्गठित अपराधमा उसले 60 दिन राख्न पाउने व्यवस्था थियो कानुनमा र त्यो व्यवस्थालाई टेक्दा पनि सरकार अझै अगाएन। रवि लामिछानेलाई हिरासतमा राख्न उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो। र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। त्यो 90 दिनसम्म राख्ने उसले चाहिँ अहिले कसरत गरिरहेछ, जस अन्तर्गत कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मी 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन बुझाउनुपर्छ यी मुद्दाहरूको हकमा चाहिँ।
जसो उहाँको ठाउँ ठाउँमा पनि जाहेरी परिरहेछ, थप नयाँ जाहेरीहरू पनि परिरहेछ, चितवनमा पनि परिरहेछ, के गरिरहेछ सहकारीकै प्रकरणमा। अब यो विषय भनेपछि हामी राष्ट्रिय स्वतन्त्र पार्टी र आम हामी सञ्चार माध्यमहरूले के बुझ्नु पर्यो भने 90 दिन छन् उहाँ हिरासतमा रहनु नि भयो भन्ने कुरा बुझ्दा भयो
होइन, उहाँहरूले 90 दिनसम्म राख्ने कुरामा त तपाईँहरूले शङ्कै नगर्नु होला, 90 दिन राख्छ नै, पुरा 90 दिन नै राख्ने भयो।
पुरा 90 दिन होइन।
र अहिले थप शङ्का केमा बढेको छ भने यो जुन तिनवटा मुद्दा छ यो मुद्दाको हकमा त 90 दिनभन्दा बढी उसले राख्न सक्दैन। 90 दिन गणना गर्दाखेरि पूर्व डिआइजी जसलाई समातिएको छ त्यो डिआइजीलाई पक्राउ गरेको मितिबाट कायम हुन्छ। त्यसो गर्दाखेरि अब थप भएको पछिल्लोपट्टि थप भएको 15 दिनभन्दा बाहेकको 4-5 दिनभन्दा बढी उसले राख्न सक्दैन। त्यो 4-5 दिन चाहिँ सरकारी वकिलले पनि टाइम लिने भए हुनाले उसले त्यतिसम्म राख्न सक्छ। अहिले जस्तो पछिल्लोचोटि उसले अर्को नयाँ नयाँ फन्डाहरू चाहिँ खोजिरहेको अवस्था छ।
होइन। तपाईँहरूले पनि सुन्नुभएको होला, सम्पत्ति शुद्धिकरणको विषय लगायत उसले अहिले हुन्डीको विषय ल्याउँदैछ र हुन्डीको विषय फेरि नयाँ सिराबाट उठाएर लिएर आयो भने यो आश्चर्य नमान्नु होला।
सम्पत्ति शुद्धिकरणदेखि हुन्डी सुन्डी सबै आयो।
यो निर्दयी निर्लज्ज सरकारले उसलाई यो 90 दिनभन्दा बाहेकको थप समय पनि हिरासतमै राख्ने खेल खेलिरहेछ। त्यो कुरोमा तपाईँहरूले पनि आश्चर्यचकित नहुँदा हुन्छ।
यसरी त्यसो भए तपाईँहरू के टुङ्गोमा पुग्नु भने यो राजनीतिक प्रतिशोध भइरहेछ भन्नु लाग्नुभयो कि केही नयाँ प्रमाणहरू राज्यले पायो भने त अनुसन्धान त गर्न पायो नि होइन?
होइन, यस्तो नयाँ प्रमाण पायो भने पनि अनुसन्धान गर्नलाई उसलाई पर्याप्त मात्रामा अनुसन्धान गर्ने समय भनेको कानुनले दिएको 90 दिन हो, त्योभन्दा बढी उसले राख्न सक्दैन। नयाँ मुद्दा उठान गरेर राख्न खोज्दैछ भन्ने कुरामा हामीलाई आशंका हो। अब जहाँसम्म तपाईँले प्रमाणको कुरा भन्नुभयो, नयाँ प्रमाणको कुरा, म फेरि पनि यी साथी सबै तपाईँहरूको मिडियाका कर्मी साथीहरूबाट म एउटा अनुरोध गर्छु, अपिल गर्छु कि तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसले कि उहाँले अफवाह फैलाएको थिएँ मैले, मलाई कारवाही हुनु पर्यो भनेर भनिदिनु पर्यो सार्वजनिक निकायमा आएर, होइन भने उहाँले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण चाहिँ कहाँ छ? पुलिसले भेटेको छैन, हैरान छ पुलिस पनि, होइन। अब अनुसन्धान अधिकारीले नभेटेको प्रमाण उहाँले लुकाएर राख्नु भएको छ। सदनमा बोलेको कुरा हो यो, उहाँको त्यो रेकर्डेड छ सदनमा पनि। त्यो प्रमाण चाहिँ तपाईँहरूले मागिदिनुहोस् न, किन लुकाएर राख्नु भएको छ त्यो प्रमाण? त्यो प्रमाण दियो भने त मुद्दा चलाउन पर्याप्त प्रमाण उहाँसँग
अब पनि गगनले प्रमाण देखाउनु पर्ने छ र वकिल साहब?
होइन। यो सुन्नु न, उहाँले
बिना प्रमाण कोही 42 दिनसम्म कोही मान्छे हिरासतमा बस्छ वकिल साहब?
म तपाईँलाई एउटा होइन, बस्छ बस्छ बस्छ, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
प्रहरीले केही पनि बिना दसी केही नपाइकन बस्छ?
कुनै दिन तपाईँलाई पनि पर्नुभयो भने त्यतिखेर थाहा पाउनु होला। बिना प्रमाण पनि उसले कानुनले दिएको अधिकार प्रयोग गरेर अनुसन्धानका लागि भनेर उसले राख्न सक्छ। मैले तपाईँसँग माग्न खोजेको, तपाईँहरूको मिडिया मार्फत गगनसँग माग्न खोजेको प्रमाण चाहिँ के हो भने उहाँले सदनमा आफैले फर्म भरेर ऋण ल्याएको प्रमाण देखाइदिउँ। तपाईँले सुन्नु भएको छैन भने मैले सुन्ने गरेर भने सुन्नु होला, प्लिज त्यो प्रमाण चाहिँ मागिदिनुहोस् न। किनभने अहिले प्रहरीले ऋण लिँदै गर्दा फर्म भरेको, केवाइसी भरेको त्यो चाहिँ प्रमाण भेटेन क्या। सहकारीबाट गोर्खा मिडिया प्रणालीमा सहकारीमा उसले आफैले रवि लामिछाने उपस्थित भएर ऋण लिनका लागि फर्म भरेको, सदस्यताका लागि फर्म भरेको त्यो फर्म चाहिँ प्रहरीले भेट्न सकेका छैन। त्यही कारणले पनि अनुसन्धान चाहिँ ढिला भएको हुनसक्छ। त्यस कारणले कम्तीमा उहाँले बुझाइदिनु हो भने त अदालतले थुनिदिन्छ, कुरै सकियो नि।
हामीले यही प्रश्न गऱ्यौँ वकिल साहब गगनजीलाई, तपाईँले लेखेको प्रमाण के हो दिनुहोस् भनेर भन्दा हामी संसदीय छानबिन समितिमा नेपाली काङ्ग्रेस तर्फबाट दियौँ, सरकारलाई सम्बन्धित ठाउँहरूमा दिइरहेछौँ, त्यहीको आधारमा रविजी 42 दिन आजको दिनसम्म रवि बस्दै हुनुहुन्छ, अब भावी दिनमा पनि बस्नुहुन्छ, त्यो मैले अन्त लगेर कहाँ दिनुपर्ने भनेर उहाँले भन्नुहुन्छ।
होइन, तपाईँ मिडियाकर्मी साथीहरूले सूचनाको हकमा प्रयोग गरेर माग्न सक्नुहुन्न उहाँहरूसँग कि तपाईँ निरीह हो यो विषयमा? माग्नुहोस् न तपाईँहरूले पनि त छापिदिँदा भयो नि यो कुरो, तपाईँहरूले पनि त देखाइदिँदा भयो नि त त्यो कुरो प्रमाणको रूपमा। उहाँले जे मैले संसदीय समितिमा दिएँ भनेर भन्नुभयो, संसदीय छानबिन समितिलाई दिया भए त संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा हाल्थ्यो होला। हामीले पनि त्यो प्रतिवेदन पढेका छौँ, हेरेका छौँ। त्यो प्रतिवेदनमा उहाँले दिएको प्रमाण त कहीँ पनि देखिँदैन। उहाँले त के भन्नुभएको छ, मैले सुनेको चाहिँ के भन्नुभएको छ भने हाम्रा प्रतिनिधि पनि हुनुहुन्थ्यो, हाम्रा प्रतिनिधिले पनि त्यो चाहिँ प्रमाणहरू पेस गर्नुभएको छ भनेर भनेको चाहिँ हामीले सुनेका छौँ। तर उहाँले जुन फर्मै भरेर ऋण लिएको, तपाईँले यही शब्द प्रयोग भएको छ, हेर्नु होला साथीहरू, नभुलिदिनु होला कि उहाँले आफैले गोर्खा मिडिया प्रणालीको नाममा ऋण ल्याउनको लागि यदि रवि लामिछानेले व्यक्तिगत रूपमा कर्जा माग गरेको निवेदन, उहाँले आफैले भरेको निवेदन देखाइदिउँ भन्नुभएको छ। त्यो निवेदन चाहिँ मागिदिनुहोस् न, मेरो अनुरोध क्या तपाईँहरूलाई। त्यो निवेदन कहाँ छ क्या? त्यो निवेदन नै सबैभन्दा पहिलो पर्याप्त प्रमाण हो।
त्यसो भए गगनजी फिक्का रहनुभयो, गगनजीले प्रमाण देखाउन सक्नु भएन।
होइन फिक्का उहाँ होइन फिक्का रहनुभयो या चम्किलो रहनुभयो त्यो तपाईँहरूको आँखाले हेर्ने कुरो हो। मैले अहिले पनि आम जनसमुदायको रूपमा र एउटा कानुन व्यवसायी, एउटा कानुनको विद्यार्थीको हैसियतले म भनिरहेको छु उहाँलाई, मेरो पनि आदरणीय नेता हो, उहाँले कम्तीमा के झुट बोल्नु भएन। झुट बोलेको हो भने मिडियाका साथीहरूसँग माफी माग्नु पर्यो होइन। त्यहाँमाथि फेरि उहाँले झुट बोलेको त तपाईँहरू सामु मात्रै होइन, उहाँले सदनमा झुट बोल्या हो होइन। सदनमा झुट बोलेको कुरा अफवाह फैलाएको हो भने कारवाही गर्ने हिम्मत यो प्रहरी प्रशासनसँग छ कि छैन? हाम्रो मुलुकी फौजदारी संहितामा कसैले कुनै विषयमा अफवाह फैलाउँछ भने त्यो फौजदारी अपराध हुन्छ भन्ने कानुनी व्यवस्था छ कि त्यो कानुन जान्दिनँ भनेर कानुन बनाउने मान्छेले भनिदिनु पर्यो कानुन जान्दिनँ भनेर। कानुन बनाउने उहाँहरू सिंहदरबारमा बसेर मानिदिनुपर्छ, 25 पैसाको ट्याब्लेट पनि किनेर खान नसक्ने जुम्लाले अनि त्यही सदनमा उफ्रिएर देखाइदिउँ भनेको प्रमाण चाहिँ किन नदिएको भने क्या? मागिदिनुहोस् न कृपया, त्यो प्रमाण मागिदिनुहोस् त,
हुन्छ, हामी गगन थापालाई प्रश्न गरौँला, सोधौँला।
सोधिदिनु न, उहाँले देखाइदिन्छु भनेको
जस्तो केही
अस्तिको दिन
छ त न।
नयाँ समाचारहरू पनि आइरहेछन्, चेकका विषयहरू पनि आइरहेछन्।
बाहिरिएको चेकले चाहिँ।
भलै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले हामीमाथि यो फेरि न्यायालयलाई प्रभावित पार्न मिडिया लगाइयो भनेर पनि भनिरहेछ। जिल्ला प्रशासन कार्यालय कास्कीले पनि बोल्यो हामी त्यस्तो भनिरहेछैनौँ भनेर भन्यो। त्यस्ता विषयहरू किन आइरहन्छन् वकिल साहब, किन आइरहेछन् भन्नु?
होइन, यसो छ, त्यो विषय चाहिँ किन आइरहेछन् भने कान्तिपुरमा छापिएको विषय यदि तपाईँले भनेको हो भने कान्तिपुरले त सिरिज वाइज रूपमा उसको विषयमा छापिरहेछ। रवि लामिछानेको विषयमा जुन चेकको विषय छ त्यो चेकको विषय भनेको ऋण तिर्न लगेको भनेर ऊ आफैले स्वीकारेको छ। कान्तिपुर आफैले ऋण तिर्नु अपराध हो, ऋण तिर्नु अपराध हो। यदि ऋण तिर्नै लग्या हो भने, अनि अर्को कुरो तपाईँको ऋणै तिर्नलाई दिएको भन्ने कुरा चाहिँ त्यो चेकबाट कहाँ पुष्टि हुन्छ?
खाँदै नखाएको ऋण किन तिर्ने गर्छ वकिल साहब?
मैले अस्ति एकजना सेरोफेरो जस्तो लाग्छ मलाई, सेरोफेरो नै हो, सेरोफेरोको पत्रकार साथीसँग पनि यो कुरा राखेको थिएँ कि ऋण तिर्नलाई हो भन्ने कुरो चाहिँ कहाँबाट देखिन्छ भन्दा त्यो जुन चेक गोर्खा मिडिया प्रालीको नाममा जारी भएको छ, हेर्नु होला कान्तिपुरमा छापिएको चेक एसिपेई चेक छ। एसिपेई चेक त भौचर भरेर बैंकको खातामा जम्मा गर्नुपर्छ नि, त्यो भौचर चाहिँ किन नछाप्या भने क्या? त्यो भौचरले त के प्रयोजनको लागि लग्या हो भन्ने कुरो प्रश्न देखाउँछ नि त।
त्यसो भए त्यो फर्जी हुनसक्छ चेक।
भौचरमा त होइन, म फर्जी भन्दिनँ त्यो विषयमा। मेरो त्यसमा आपत्ति चाहिँ के हो भने त्यो अनुसन्धानको क्रममा प्रहरीले मागेको हुनसक्छ, त्यो ब्याङ्कबाट त्यो चेकहरू जुन ब्रान्चमा ती चेकहरू पेस भएको थिए ती चेकहरू ब्याङ्कबाट अनुसन्धानको लागि आएको चेक त्यो कुन चाहिँ अनुसन्धान अधिकारी हो यो मुद्दाको, त्यो अनुसन्धान अधिकारीले कान्तिपुरलाई दिनु चाहिँ अक्षम्य अपराध हो, किनभने त्यो अनुसन्धानको घेरामा रहेको चिज हो। मैले तपाईँको यही मिडिया मार्फत फेरि पनि यहाँहरूलाई भन्छु, उहाँहरूलाई पनि सोधिदिनु होला, त्यो कुन चाहिँ अनुसन्धान अधिकारीले बाहिर लगेको हो त्यो अनुसन्धान अधिकारीलाई कारवाही हुनुपर्छ। हाम्रो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कुनै पनि कारोबारको विषयमा यदि बेसरोकारवाला मान्छेहरूलाई त्यो कारोबारको विषय सार्वजनिक गरियो भने त्यो फौजदारी अपराध हुन्छ, ब्याङ्किङ कसुर हुन्छ भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको विपरीत त्यो अनुसन्धान अधिकारीले त्यो सूचना कान्तिपुरलाई दिनुको पछाडि त नुन खाएपछि नुनको सोझो गरे होला, नेपाल सरकारको पनि नुन खाने, कान्तिपुरको नुन खाने कुन चाहिँ त्यो अनुसन्धान अधिकारी हो त्यसलाई कारवाही हुनुपर्छ। म तपाईँहरू मार्फत चाहिँ त्यो कुरो माग गर्छु, कारवाही हुनुपर्छ उसलाई। होइन भने अनुसन्धानको घेरामा रहेको त्यो चेक कान्तिपुरलाई छाप्न दिने अधिकार उसलाई कसले दिएको हो, निर्देशन दिने को हो, ती सबैलाई कारवाही हुनुपर्छ यो विषयमा। अनुसन्धानको विषय हो नि त यो त, तपाईँको यो गोप्य राख्नुपर्ने विषय हो, गोप्य राख्नुपर्ने विषय बाहिर लिएर आएको विषय यो मैले अघि नै भने हाम्रो कानुनी व्यवस्थाले त्यसलाई चाहिँ अपराध मान्छ, फौजदारी अपराध मान्छ। त्यो फौजदारी अपराध गर्ने, वर्दी लाएर फौजदारी अपराध गर्ने पनि छुट कसैलाई छैन। वर्दी लाएर अपराध गर्ने त्यो अनुसन्धान अधिकारीमाथि कारवाही हुनुपर्छ।
वकिल साहब, यस्ता समाचारहरू किन आइरहन्छन्? यस्ता समाचारले न्यायमा साँच्चीकै प्रभावित पार्छ? तपाईँको अनुभव के छ भन्नु?
होइन, यस्तो समाचारहरूले न्यायमा प्रभाव पार्छ, हुलदुङ्गा जुलुसले न्यायमा प्रभाव पार्छ भन्ने कुरोमा त म विश्वस्त छैन। तर कता कता मैले धेरै पटक साथीहरूको बिचमा भनिसकेँ, हाम्रो यही अदालत हो जसलाई दरबारले नियुक्ति गरेका न्यायाधीशहरूले शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्यो। यही अदालत हो राजदरबारका नाताभित्रका मान्छेहरूको फैसला बदर गर्ने हैसियत राख्यो। र यही अदालत हो कि हिजो कुनै चौधरीहरूलाई अदालतमा पेश गर्न लाँदै गर्दा मान्य न्यायाधीशज्यूहरू हाम्रो अदालतमा अहिले पनि विराजमान हुनुहुन्छ, उहाँहरूले 50,000 धरौटी लिएर बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश दिने पनि यही अदालत हो। आज रवि लामिछानेको हकमा त्यो हिम्मत यो अदालतले किन गरेन, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले अदालतप्रति। किन होइन, शङ्का उत्पन्न भयो भन्दा पनि न्यायालयले किन डिस्क्रिमिनेसन गर्यो, किन विभेद गर्यो, कानुन लागू गर्ने विषय नागरिकहरूका बिचमा किन विभेद गर्यो भन्ने विषय चाहिँ शङ्काको घेरामा पर्यो।
न्यायालयप्रति शङ्का उत्पन्न भयो?
अब अर्को कुरा तपाईँलाई जोडिहालौँ, जस्तो एउटा गरिबको छोरा कमाउने आशले पैसा बुझायो, म पुर्याइदिन्छु आऊ भनेर डोर्याएर लिएर गयो कोशी प्रदेशको कानुन मन्त्रीले, मानव बेच्न लिएर आएछौ भनेर कसले भन्यो, जापानको इमिग्रेसनले भन्यो र त्यहाँबाट फर्काइदियो। आज हेर्नुहोस्, जसले पैसा बुझाए ती गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले मान्छे बेच्न लिएर गयो, डोराएर लिएर गयो त्यसले उन्मुक्ति पाउने र त्यो विषयमा तिमीले किन उन्मुक्ति दिएको भनेर नसोध्ने मेरो अदालतप्रति मैले शङ्का गर्ने कि नगर्ने तपाईँलाई सोध्छु। ल भन्नुहोस्, शङ्का गर्ने कि नगर्ने? मैले शङ्का गर्नुपर्छ कि पर्दैन? मैले अदालतले कम्तीमा अभियोग लिएर जाँदा मैले म्याद थप गरेको लीला बल्लभ चाहिँ कहाँ हरायो, के आधारमा तिमीले छुट देऊ भनेर सोध्नु पर्दैन मेरो अदालतले? अदालत म अहिले यसले मैले अदालतप्रति शङ्का गरेको होइन, मलाई चिन्ता के हो भने यहाँ आम मान्छेप्रति अदालतप्रतिको धारणा नेगेटिभ हुँदै गयो कि, अदालतप्रति गलत धारणा विकास हुँदै गयो कि, यस्तो भयो भने हाम्रो जुडिसियरी नै बिग्रिएर गयो, अदालतलाई नै त्यो खालको शङ्का पैदा भयो, समाजमा अदालतप्रति नै जनताको अविश्वास रह्यो भने समाज अराजक हुन्छ। त्यो अराजकता यदि समाजमा फैलियो भने त्यो अराजकताको जिम्मेवारी हाम्रो अदालतले लिनुपर्छ। त्यो कुरामा दुःख लागेर मात्रै म तपाईँहरूसँग यो कुरा गरिरहेको छु।
केही
जस्तै अब राति राति ल्याइन्छ होइन, बिहानै अब सरकारी वकिल कार्यालयमा छिराइन्छ, यसलाई कसरी लिनु भएको तपाईँले?
होइन, राति ल्याउने त्यो सरकारी वकिलको कार्यालयमा छिराउने कुरा त उसको अब आफ्नो कारणले पनि होला, सुरक्षाको कारणले पनि होला। हामीले यसलाई त्यति धेरै शङ्कामा पनि नगरौँ, किनभने अब भोलि हिजो राति ल्याउँदै गर्दा पनि मैले यसो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले छायाङ्कन गरेर हालेको भिडियो हिजो राति हेरेको थियो, त्यहाँ बुढी बुढी आमाहरू पनि गएर एयरपोर्टतिर रुँदै हुनुहुन्थ्यो। अब त्यस्तो जो रवि लामिछानेले हिजो राज्य आफूले पत्रकारको रूपमा काम गर्दै गर्दा राज्यभन्दा माथि उठेर काम गरेको विषयलाई विश्वास गरेर जो मान्छे अमिट छाप परेको छ उहाँप्रति ती मान्छेहरू आउलान्, भोलि चाहिँ उहाँको कारणले गर्दाखेरि ती मान्छेहरूको कारणले असुरक्षा होला भनेर उसले आफ्नो सुरक्षा सतर्कता अपनाएको होला। त्यो विषयमा चाहिँ धेरै शङ्का नगरौँ भनेर यहाँहरूको बिचमा अनुरोध गर्छु।
अब रवि लामिछानेलाई यो सरकारी वकिल कार्यालय काठमाडौँमा कति दिन चाहिँ राखिन्छ, के अनुमान छ?
अब यस्तो छ, तपाईँको बयान कहिले सकिन्छ? अब हामीले पाएको जानकारी अनुसार मङ्गलबार उहाँलाई उता फर्काउँदैछ भन्ने कुरो जानकारी पाएको हो। किनभने उसँग अब पछिल्लोचोटि थपिएको 15 दिन म्यादभन्दा बाहेकको 4-5 दिनभन्दा उसँग समय छैन। त्यो समयभित्र उसले कास्की जिल्ला अदालतमा अभियोग बुझाउनै पर्छ। अब नयाँ फन्डा के झिकेर फेरि अर्को गर्ने कुरा आफ्नो ठाउँमा छ। यो मुद्दाको हकमा चाहिँ उसले कास्की जिल्ला अदालतमा अब अभियोग दर्ता गर्नै पर्छ, अभियोग दर्ता गर्न लानै पर्छ उसले।
अधिवक्ता, हिजो गगन कुमार थापाले चाहिँ टाउकेहरू यस्तो भनेर रवि लामिछानेमाथि पनि टाउकेहरू बोलिरहनु भएको थियो सभामा।
होइन, मैले यहाँहरूलाई प्रस्ताउन सकिनँ कि जस्तो लाग्यो। मैले पनि सुनेको थिएँ त्यो भिडियो। तपाईँको रासोपाको टाउको नै बिग्रिएको भनेर उहाँले भन्नुभयो। आफ्नो टाउको बिग्रिएको उहाँले हेर्नु पर्दैन, देखाइदिउँ भनेर कान्तिपुरले छापेको हो। समाचारलाई लिएर आएर उसैले भरेको प्रमाण हो यो, उसैले भरेको फर्म हो यो भनेर के पढ्न जान्नु भएको छैन उहाँहरूले? त्यो फर्म सहकारीको फर्म हो या कान्तिपुरले छापेको हो भनेर कि उहाँले पढ्न जान्नु भएको छैन भने उहाँको टाउको बिग्रिएको हो कि होइन तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्। होइन भने अर्काको टाउको बिग्रिएको भनेर भन्ने मान्छेले आफ्नो टाउको चाहिँ जचाउनु किन नगयो भने क्या?
गगनलाई टाउको जचाउन सुझाव दिनुहुन्छ?
भनेपछि यो काङ्ग्रेसै टाउको बिग्रेको मान्नुहुन्छ तपाईँले?
होइन, उहाँले हिजो जो कुरा गर्नुभयो नि, उहाँलाई कसैलाई पनि त्यसरी ह्युमिलेट गरेर बोल्ने अधिकार उहाँलाई छैन। उहाँ त सांसद हो नि त, जनताको विश्वास जितेर आएको मान्छे, त्यो पनि रासोपाले सहयोग नगर्दै भए त विश्वास जित्ने नै हुन्थ्यो होला होइन? रासोपाले त्यसको दण्ड आज भोगिरहेछ, रासोपाले भोगिरहेछ नि त त्यो दण्ड त। त्यसले गर्दा अब भोलिका दिनमा जनताले के गर्लान् आफ्नो ठाउँमा छ। तर उहाँले जुन खालको शब्द प्रयोग गर्नुभयो त्यो घिनलाग्दो शब्द हो। त्यो घिनलाग्दो शब्द प्रयोग गर्नुभन्दा अगाडि उहाँ आफै गएर जचायो भए त हुन्थ्यो नि त। अब तपाईँलाई म एउटा उदाहरण दिउँ। अब मिडियाकर्मी साथीहरूलाई मैले यो उदाहरण दिँदाखेरि त्यो म हास्यको पात्र हुन सक्छु। जस्तो यहाँ अहिले थुप्रै गाडीहरू गुडिरहेछन्, त्यहाँ कोही मान्छेलाई गाडीले हान्ने स्थिति छ, मिडियाकर्मी साथी उभिएर बस्नु भएको छ भने उहाँले अलिकति सहयोग गरिदिँदा त्यो मान्छेको ज्यान बच्छ। तर मिडियाकर्मी साथीहरू त्यो गर्नुहुन्न, किनभने मिडियाको धर्म भनेको त्यो गाडीले कुन चाहिँ चक्काले कहाँ किच्छ उहाँलाई भनेर फोटो खिच्न उद्धत हुनुपर्ने अवस्था रहन्छ। मिडियाकर्मी साथीहरूको धर्म त्यो। मिडियाले छापेको अपराधभन्दा पनि यहाँ मिडियालाई दिएको कुरा चाहिँ ठुलो अपराध हो क्या। मिडियाले त पाए पछाडि छाप्छ नि, उसलाई दिए पछाडि उसले पाएको समाचार छाप्नलाई उसले छाप्यो भनेर भन्ने कुरै हुँदैन नि। मिडियालाई दिनु चाहिँ त्यो ठुलो अपराध हो।
जस्तो सर रवि पक्राउ परेको दिनहरू लम्बिँदैछ, त्यो उहाँको समर्थनमा हुने आन्दोलनहरूमा मानिसहरू क्रमशः घट्दै गएको छ। चितवनमा उनी पहिलो पटक पक्राउ पर्दा जति समर्थक थिए अहिले छैनन् भनिन्छ। उनको लोकप्रियता खस्किँदो अवस्थामा छ राजनीतिमा प्रवेश गरेपछि भनिन्छ। यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, अब मिडियाकर्मी साथीहरूले या मान्छेहरू कम उपस्थिति भए मान्छेहरूको बिचमा चाहिँ रवि लामिछाने र रासोपाको अवस्था खस्केको हो भनेर जुन शङ्का व्यक्त गर्नुभएको छ त्यो हुँदै होइन। कारण के हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो सभापतिलाई एउटा कानुनको सिकन्जामा लिएको विषय र कानुनले गर्ने कुरामा स्वतन्त्रपूर्वक छोडिदिनुपर्छ, कानुनले गर्ने कुरा कानुनले गर्छ र पार्टीका गतिविधिहरू अगाडि बढाउनुपर्छ भनेर अहिले जिल्ला भेलाहरू गरिरहेको अवस्था छ। र काठमाडौँमा मात्रै हिजो अस्ति मात्रै जिल्ला भेला सकिएको, ललितपुरमा भोलि शनिबार जिल्ला भेला भएको अवस्था छ। त्यो जिल्ला भेलाको तयारी ललितपुर, त्यस पछाडि सिन्धुपाल्चोक लगायतका आसपासका जिल्लाहरूमा पनि छ। 53वटा जिल्लाहरूमा एकैचोटि जिल्ला भेलाहरू गर्नुपर्ने कारणले गर्दाखेरि पनि सबै साथीहरू ती जिल्ला भेलाहरू गर्ने काममा व्यस्त हुनुहुन्छ, जसको कारणले उपस्थिति कम भएको हो। तपाईँहरूले शङ्का नगर्दा हुन्छ।
जस्तो रवि नहुँदा चाहिँ रासोपाले चाहिँ केन्द्रकै नगरपालिकामा एउटा उम्मेदवारसम्म उठाउन सक्दो रहेछ भन्ने भाषणबाट तपाईँले देख्दा छन्।
होइन, साथीहरूले पनि, साथीहरूलाई अब अल्जाइमर नै भएछ भनेर भने मैले भने पनि अन्यथा होला होइन।
यसरी नबिर्सिदिन म अनुरोध गर्छु, किनभने जब राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला हाम्रो प्रज्ञा भवनमा भएको थियो, त्यो राष्ट्रिय भेलामा नै के कुरा भनिएको थियो भने स्वतन्त्र उम्मेदवार उठेको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाउने र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार उठेको ठाउँमा स्वतन्त्रले उम्मेदवार नउठाउने। तपाईँहरूलाई प्रश्न भन्नुपर्दा बालेन समर्थक उम्मेदवार उठेको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाउने र बालेन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी उठेको ठाउँमा बालेनले नउठाउने भन्ने एउटा भद्र सहमति थियो। त्यो सहमतिको आधारमा हामीले किर्तिपुरको मेयरको रूपमा उम्मेदवारी नदिएको हो। यसलाई अतिरञ्जित गरेर प्रसारण नगरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्छु।
उसमा किर्तिपुरको बालेन समर्थक उम्मेदवार चाहिँ को हो भन्नुहोस्?
अब त्यहाँ को उठाएको छ त्यो विषय मलाई थाहा छैन। जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ त्यहाँ उहाँलाई समर्थन गरेको अवस्था हो।
मौन अवधि सुरु भइसकेको छ। जस्तो अब रविको मुद्दा अहिले काठमाडौँमा बयान चलिरहेको अवस्था छ होइन, अब आगामी चितवनमा नै पक्राउ पर्ची जारी भएको खबर आइसकेको छ, अब कसरी अगाडि बढ्छ?
अब यहाँ सकेर उसले पहिला चितवन लान्छ, चितवनमा पनि बयान सक्छ। अब उता वीरगन्जतिर पनि एमालेहरू जन्मिया रहेछन् भने त्यहाँतिर पनि हाल्लान् होइन। मैले किन यो कुरो कोट्याएको भने चितवनमा जब रवि लामिछानेले यो जनतासँग साझा कार्यक्रम राख्न लागि उहाँ जानुभएको थियो मुगलिनमा जाने क्रममा चितवनबाट बस चढेर आएका एमालेका कार्यकर्ताहरूले उहाँका विरुद्ध नारा लगाएको तपाईँहरू हामीले सबैले देखाएका छौँ। देख्नु भएको छैन भने त्यो फुटेज खोजेर हेर्नु होला। ती एमालेका कार्यकर्ताहरू थिए, तिनै मान्छेहरूले जाहेरी दिएको हुनुपर्छ र जाहेरी दिँदा उहाँहरूले होला उहाँहरू पनि त सहकारी पीडित त हुनुहुन्छ होला, सहकारी पीडित हुनुहुन्छ भनेर भन्दै गर्दा उहाँहरूले विवेक गुमाउनु भएको हो कि सहकारीमा पीडित कसले बनाएको हो भन्ने कुरालाई बिर्सेर प्रतिशोध साध्न केन्द्रले जे गर्यो हामीले त्यही गर्नुपर्छ भनेर उहाँहरूले त्यो खालको गतिविधि गरे हो कि भन्ने पनि हामीलाई लागेको छ। यदि वीरगन्जतिर पनि त्यस्ता मान्छेहरू जन्मिया रहेछन् भने वीरगन्जमा नै जाहेरी पर्यो भने त्यहाँ पनि लान्छ, तपाईँहरू ढुक्क हुनुहोला त्यो विषयमा।
आज भर्खरै सिबिआईमा धनराजको मुद्दा हेरेको अधिकृतको सरुवा भयो भनेर समाचारहरू आइरहेको छ नयाँ नयाँ पत्रिकामा, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ अधिवक्ताको रूपमा?
अब यस्तो छ तपाईँको, अब सत्ता दाहिना हुँदा चन्द्रमा पनि दाहिना भएको अवस्था छ, सत्ताको कारणले उहाँहरूलाई जोगाएको अवस्था छ। तपाईँले धनराज मात्रै भन्नुभयो, ऋषिकेश पोखरेल पनि जोगिएर बसेको अवस्था छ। यतातिर हिजो अस्ति मात्रै तपाईँहरूलाई पनि सम्झना होला, तपाईँ कोशीका कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई जो गरिबको छोराले दुई पैसा कमाउने आसमा पैसा बुझायो, डोर्याएर जापान लिएर गयो, त्यो मान्छेलाई जापान इमिग्रेसनले फर्काएपछि आज गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले पैसा पनि खायो, जसले लिएर गएर झुक्यायो पनि त्यो मान्छेले उन्मुक्ति पाएको अवस्था छ। सत्ताले गरेको यो सर्वसत्तावाद र यो सत्ताले गरेको अन्याय अत्याचारको यो घोर भर्त्सना गर्न चाहन्छु र सत्ताले गरेको विषयमा अब हामीले सत्तासँग दुःख व्यक्त गर्नुभन्दा बाहेकको यो आतताई सत्तासँग अर्को आश गर्ने अवस्था रहेन। म यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु।
हिजो काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममै प्रश्न उठाउनु भएको थियो, त्यो सुन्नुभयो होला तपाईँले।
होइन, नाममा के प्रश्न उठाउनु भयो, हामीलाई यिनीहरूको के भन्दैछन् यिनीहरूले भनेर तपाईँको हामीलाई सुन्दै हेर्नु जरुरी छैन।
त्यो स्वतन्त्र भएको मान्छेहरूको त्यो भावनालाई क्याच गर्नलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नामाकरण गरियो भन्नुभएको छ उहाँले।
होइन, त्यो उहाँले जे भन्नुभयो ठिक भन्नुभएछ। जनता स्वतन्त्र छन्, जनता सार्वभौम छन्। स्वतन्त्र जनता र सार्वभौम जनताको भावनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले उचालेर लिएर हिँड्यो भनेर उहाँले स्वीकार गरेको कुरामा चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा त्यति स्वीकार गर्ने हिम्मत त गर्नुभएछ नि। हामीले बिगारेछौँ जसको कारणले जनता सार्वभौम जनताले हामीलाई पत्याउन छोडेछन् भन्ने कुरा स्वीकार्नु नै त्यसका लागि उहाँलाई धन्यवादको पात्रभन्दा बाहेक अरू म भन्न सक्दिनँ।
जस्तो गगन थापाको अभिव्यक्तिप्रति केही भनाइ छ तपाईँको?
गगन थापाको अभिव्यक्तिको विषय तपाईँले भन्न खोज्नु भएको रासोपाको टाउको विषय भने होला होइन।
रासपाको मुख्य व्यक्तिमै समस्या रहेछ।
अब टाउको विषयको प्रश्न गर्दै गर्दा मैले अघि पनि मिडियाका साथीहरूसँग भनिसकेँ, जुन घिनलाग्दो शब्द उहाँले व्यक्त गर्नुभयो त्यो शब्द व्यक्त गर्नुभन्दा पहिला आफ्नो टाउको के छ भनेर जचाउन गएर आएर व्यक्त गरिदिए भए उहाँका लागि म जचाउन गएँ मेरो टाउको ठिक छ, फल्नाको टाउको चाहिँ गलत रहेछ भनेको कुरामा हामी विश्वास गर्थ्यौँ होला। मैले यति बोलेँ त्यो विषयमा।
अन्त काङ्ग्रेसले उठाएको कारणले अहिले रवि हिरासतमा छन्, यो नै सफलता हो हाम्रो भनेर गगन थापाले चाहिँ दाबी गर्नुहुन्छ नि त।
होइन, उहाँको सफलतामा उहाँले दाबी गर्दै गर्दा तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले मागिदिनुहोस् न, उहाँहरूले सदनमा उहाँले फमै भरेर ऋण लिएको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। त्यो प्रमाण नभेटेर प्रहरी हैरान छ, प्रहरीलाई बुझाइदिनु भनिदिनुहोस् न, त्यति प्रमाण कहाँ छ?
त्यो त कृत्य प्रमाण थियो, त्यो उहाँले संसदमा हल्लाउनु भएको।
होइन, कृत्य प्रमाण होइन, कान्तिपुरले छापेको समाचार मात्रै थियो। त्यो समाचारको कटिङ लिएर उहाँ हल्लाउँदै हुनुहुन्थ्यो त्यहाँ। नभए तपाईँले संसदको रेकर्ड मागेर हेर्नुहोस् न।